कृषिमा यान्त्रिकरणको अवलम्बन, कृषि कार्यमा परिवर्तन भन्ने मूल नाराका साथ आयोजना हुन गइरहेको नेपालकै पहिलो प्रादेशिक कृषि यन्त्र र प्रविधि सम्बन्धी बृहत प्रदर्शनीमा सहभागी बनौँ। स्थान पोखरा प्रदर्शनी केन्द्र, नयाँ बजार, पोखरा। मिति यही पौष 20 देखि 22 गतेसम्म। समय बिहान 10 देखि 5 बजेसम्म। आउनुहोस्, नेपालकै ठुलो र पहिलो प्रादेशिक कृषि यान्त्रिकरण प्रदर्शनीमा सहभागी बनौँ। नवीनतम कृषि प्रविधि, कृषि औजार एवं उपकरण सम्बन्धी परामर्श लिने अवसरको फाइदा उठाउँ। आयोजक नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामिया, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्र, कृषि विकास निर्देशनालय, गण्डकी प्रदेश, पोखरा, पोखरा महानगरपालिका। प्रवर्धक प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। सहयोगी संस्था कृषि तथा पशुपन्छी विकास मन्त्रालय, ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना। प्रवेश निशुल्क।
राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार। हाम्रो किसान टेलिभिजनको विशेष प्रस्तुति कृषि यान्त्रिकरण प्रदर्शनी 2080 विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामिया लगायत विभिन्न सङ्घ संस्थाको संयुक्त सहकार्यमा पहिलो पटक गण्डकी प्रदेशको राजधानी पोखरामा यही पौष 20 देखि 22 गतेसम्म पहिलो प्रादेशिक कृषि यन्त्र र प्रविधि सम्बन्धी मेला आयोजना हुन गइरहेको छ। यो मेलामा नेपालको विभिन्न कृषि मेसिनरीको क्षेत्र, त्यसैगरी प्रविधि विस्तार, त्यसैगरी त्यसमा कोल्ड रुमहरूका कुराहरू, यी समग्र विषयमा मेलामा आयोजना हुँदैछ। आज हामी यिनै मेलासँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपकुल इन्डस्ट्रिज प्रालीका सञ्चालक फेकन महतोज्यू, जो नेपालको पहिलो कोल्ड स्टोर सम्बन्धी उद्योग हो र यो उद्योगले कसरी काम गरिरहेछ आज हामी यसको बारेमा पनि कुराकानी गर्नेछौँ। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
पहिलो प्रादेशिक कृषि मेलामा चाहिँ यो नामियाहरूले आयोजना गर्ने मेलामा चाहिँ यो मेलामा चाहिँ तपाईँहरूको सहभागिता कस्तो प्रकारको हुँदैछ, के हुँदैछ यसमा चाहिँ?
अब नामियाले हामीलाई पनि यो पठाउनु भएको छ कार्डहरू, अनि त्यसमा हामीले स्टल बुक गरेको छौँ र हामीले आशा गरेका छौँ राम्रै होला भनेर। र त्यो प्रदर्शनीमा हामीले कोल्ड रुम र एउटा ट्रक रेफ्रिजरेसन, त्यो कोल्ड रुम त्यहाँ सञ्चालन गरे नै त्यहाँका किसानहरूलाई हामीले देखाउने कोसिस गर्न गइरहेका छौँ कि कसरी फलफुल चिसो हुँदो रहेछ, कसरी दुध दही चिसो हुँदो रहेछ, कसरी मासु चिसो हुँदो रहेछ, कसरी आइसक्रिम चिसो हुन्छ, यो सबै हामी प्रत्यक्ष रूपमा त्यहाँ जडान गरेर त्यहाँका किसान व्यवसायीहरूलाई, मासु व्यवसायीहरूलाई, आइसक्रिम व्यवसायीहरूलाई प्रत्यक्ष रूपमा देखाएर नै हामी आफ्नो व्यापारको प्रमोसन गर्नेतिर छौँ भनेर हामीले बुझेका छौँ।
जस्तो त्यो मेलाको एउटा आकर्षणको रूपमा यो कोल्ड रुम, यहाँहरूले जुन गरेको उद्योग, जुन व्यवसाय छ, कोल्ड रुम एउटा आकर्षणको रूपमा केन्द्र रहन्छ त्यहाँ।
हजुर हजुर हजुर, हामीले आशा त्यही गरेका छौँ, किनभने दुईवटा, एउटा कोल्ड रुम हुन्छ, एउटा ट्रकको रेफ्रिजरेसन हुन्छ। ट्रकमा पनि किनभने यो कुनै पनि चिजलाई चिसो गर्नको लागि एउटा कोल्ड चेनको सिस्टम हुँदो रहेछ। कोल्ड चेन जसरी किसानको खेतीबाट पनि त्यो चिसो भएरै कोल्ड रुमसम्म आयो भने त्यो प्रोडक्टको लाइफ चाहिँ धेरै हुँदो रहेछ। अब तातोमा सोझै खाली ट्रकमा लिएर आयो र कोल्ड रुममा राख्दाखेरि त्यसको लाइफमा अलिकति फरक पर्दो रहेछ। यी समग्र कुराहरू हामी किसानलाई र उद्योगी व्यवसायीहरूलाई बुझाउने प्रयास चाहिँ गर्नेछौँ।
जस्तो तपाईँको यो नेपकुल इन्डस्ट्री जुन कोल्ड रुम उद्योग छ, यो तपाईँको उद्योगको बारेमा थोरै परिचय, यसको जानकारी पाउने, यो यसले के के काम गर्छ, कसरी उत्पादन गर्छ, कसरी काम गरिरहनु भएको छ बजारमा?
हजुर, हो, अब नेपकुल पहिला त यो हाम्रो कम्पनीको नाम काठमाडौँ कोल्ड स्टोर उद्योग थियो। अब व्यापारको भोल्युम बढेपछि यसलाई प्रालीमा जानुपर्ने रहेछ। अनि प्राली गर्दाखेरि त्यही कम्पनीलाई प्राली गर्न हाम्रो देशको कानुनले नमिल्ने भएपछि हामीले नेपकुल इन्डस्ट्री प्राली भनेर दर्ता गराएका छौँ। र हामीले कोल्ड रुम र चिसो पार्ने प्रविधि सम्बन्धी कामहरू गर्छौँ। जसरी यसमा धेरैवटा मिसिनहरू हुन्छ, मिसिनहरू हामीले इन्डिया र चाइनाबाट इम्पोर्ट गर्छौँ। अरू कुरोहरू हामी नेपालमै उत्पादन गर्छौँ। जसरी अब प्यानलहरू भयो, हुलासबाट हामीले सिटहरू किन्छौँ, अरू थुप्रै सामानहरू बजारबाट कलेक्ट गरेर गुर्जुधारानिर हाम्रो फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीमै सबै उत्पादन गरेर र मेसिनहरूलाई टेस्ट गरेर ठाउँ ठाउँमा हामी पुर्याउँछौँ।
काठमाडौँमा पनि छ, थुप्रै कोल्ड रुमहरू छ, जसरी बटरको भयो, आइसक्रिमको भयो, मासुकै भयो, फलफुलकै भयो। यही गण्डकी प्रदेशमा पनि एटलिस्ट 50 वटा भन्दा बढी कोल्ड रुमहरू हाम्रो सञ्चालनमा अहिले रहिरहेको छ। ठाउँ ठाउँमा किसानहरूले फलफुल राखिरहेछ, सुन्तला राखिरहेछ, मासुहरू राखिरहेछ, दुध दही राखिरहेको छ। यसरी नै हामी बनाएर बिक्री वितरणको कामहरू गरिरहेका छौँ।
जस्तो नेपालमा यो उद्योग तपाईँको मात्रै हो कि अरू पनि कतिपय छ यो कोल्ड रुम सम्बन्धी काम गर्नेहरू?
अब शुद्ध रूपमा कोल्ड रुमै उत्पादन गर्ने अरू अरू छैन, तर कोल्ड रुमको काम गर्ने धेरैजनाहरू छ। अब कसैले इन्डियाबाट ल्याउँछ, कसैले चाइनाबाट ल्याउँछ, कसैले विदेशबाट ल्याउँछ। यसरी काम गर्ने त थुप्रै छ, तर कोल्ड रुम नै उत्पादन गर्ने भनेर अहिले हाम्रो जानकारीमा चाहिँ छैन।
जस्तो बजारमा अरू पनि कोल्ड स्टोरहरू छन् होइन, व्यवसाय सप्लाई गर्नेहरू कोल्ड रुममा छन्।
हजुर।
यो कोल्ड स्टोरमा पछिल्लो समय नेपालमा जसरी व्यावसायिक उत्पादनहरू वृद्धि सँगसँगै कोल्ड स्टोरको आवश्यकता, क्षति न्यूनीकरण लगायतका यसको जुन आवश्यकता बढ्दै गएको छ, यो सँगसँगै कोल्ड स्टोरमा प्राविधिक कुराहरू पनि जोडिएको विषय हो र यसमा समस्याहरू पनि धेरै देखिएको छ।
हजुर।
तपाईँ आफै पनि यही कोल्ड स्टोरमा एउटा यसैमा अध्ययन गरेर लामो समयदेखि कोल्ड स्टोरमा काम गर्नुभएको छ, त्यो समस्याहरू के हो?
अब समस्याहरू माइनर हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने भोल्टेज कम बढी भयो भने पनि मेसिन नचल्ने हुन्छ, एउटा तार छुट्यो भने पनि मेसिन नचल्ने हुन्छ, एउटा डिजिटलले काम नगरे पनि मेसिन नचल्ने हुन्छ। हामी कोल्ड रुमकै इन्डस्ट्री नेपालमा खोलेपछि नेपालभरि नै हामीले गरेको कोल्ड रुम होस् अथवा अरूले गरेको कोल्ड रुम रहेछ भने पनि हामी सहजीकरण गर्न सक्छौँ र ती कोल्ड रुमहरूलाई सञ्चालन गरेर सम्बन्धित पक्षलाई हामीले ह्यान्डओभर गरिदिन सक्छौँ। हामीले कोल्ड रुम बनाउँदाखेरि एटलिस्ट एक वर्षको हामीले ग्यारेन्टी नै दिएका हुन्छौँ। एक वर्षभित्र फ्री अफ कस्टमा हामीले सबै बेहोरिरहेका हुन्छौँ र समस्या भने खासै समस्या आउँदैन, कहिलेकाहीँ समस्या चाहिँ आउँछ र त्यसको हामीले सर्भिस दिइरहेछौँ। यदि अरू पार्टीले गरेको रहेछ, अब ती इन्डियाको पार्टी होला, बाहिरको पार्टी होला, थाहा भएन, यदि ती पार्टीले सर्भिस दिन्छ धेरै राम्रो, सर्भिस यदि दिँदैन, सर्भिसको समस्या भइरहेछ भने ती किसान दाजुभाइले हामीलाई यदि सम्झिनुभयो भने हामी उहाँको सहजीकरण गरिदिन सक्छौँ। त्यो पुरानो कोल्ड रुमलाई पनि सञ्चालनमा ल्याएर उहाँलाई हामीले सहयोग गर्नको लागि तत्पर छौँ।
जस्तो यो कोल्ड स्टोरहरू अहिले पछिल्लो समय नेपालमा विभिन्न सरकारी निकायबाट अनुदानको रूपमा पनि वितरण भएको छ र त्यो मोडालिटीमा अहिले किसानहरूले कोल्ड स्टोरहरू राखिरहेको अवस्था छ। तर किसानहरूलाई कोल्ड रुम सञ्चालन गर्ने अथवा सञ्चालनभन्दा अगाडिका प्रक्रियाहरू लिइसके पछाडि त्यसलाई कसरी अपरेट गर्ने कुराहरू चाहिँ ज्ञान नहुँदा पनि यो समस्याहरू अलिक बढी देखिएको जस्तो हो।
हो, अब किसानहरूलाई कोल्ड रुमको बारेमा खासै ज्ञान चाहिँ हुँदैन। उहाँहरूले अनुदान पाएपछि अब सस्तोको कारणले कुनै कुनै पार्टीले प्रोपर वेमा काम नगरिकन जसरी पनि एउटा कोल्ड रुम डिब्बा बनाएर चालु गरेर हिँडिदिन्छ र पछि समस्या आएपछि तिनीहरू सहयोग चाहिँ गर्दैन। यसको कारणले यी समस्याहरू भएको हो। यदि सम्बन्धित निकायले अथवा सम्बन्धित निर्देशनालय होस् अथवा अरू आयोजनाहरूले यस्तो हामीले मौका दिनु हो भने सबै किसानहरूलाई ट्रेनिङ दिने र उहाँको कोल्ड रुम कसरी चलाउनु पर्छ, बिग्रियो भने के गर्ने, आफ्नै लेभलबाट कसरी गर्न सकिन्छ, हुँदै नभएको खण्डमा त हामीले उहाँलाई छँदैछौँ, हामीले गर्छौँ। र देशैभरि हाम्रो ठाउँ ठाउँमा सर्भिस सेन्टरहरू पनि छ, त्यसरी पोखरामै पनि छ, नेपालगञ्जतिर छ, बुटोलमा छ, चितवनमा छ, इटहरीमा छ। अनि त्यो एरियामा केही समस्याहरू आयो भने त्यहाँका हाम्रा सर्भिसम्यानले अथवा हाम्रो टेक्निसियनले सहयोग चाहिँ गर्छ।
जस्तो कोल्ड स्टोर प्राविधिक क्षेत्र भएको हुनाले यसको मूल्यमा पनि एकरूपता देखिँदैन है बजारमा। जस्तो तपाईँ कोल्ड स्टोरको उद्योग चलाउनुहुन्छ होइन, एउटा 10 मेट्रिक टनको कोल्ड स्टोरलाई मिनिमम कति प्राइस पर्ला त्यसलाई
अब 10 मेट्रिक टनको अब ठ्याक्कै भन्न अलिक गाह्रो छ, तर पनि अनुमानित एभरेजमा अनुमानित कुरा गर्नु हो भने 10 मेट्रिक टनको कोल्ड रुम गर्नु भने 12-14 लाखको हाराहारीमा चाहिँ आउँछ।
एभरेजमा? तर किसानको गुनासो महँगो पनि कोल्ड स्टोरहरू भिडाइएको छ, अनुदानका कोल्ड स्टोरहरू त्यो ढङ्गले सेटिङमा गएका छन्। यो विकृति तपाईँहरूसँग पनि जोडिन्छ कि जोडिँदैन? यसलाई कसरी कम गर्ने, न्यूनीकरण कसरी गर्ने?
अब यसको विभिन्न समस्याहरू हुन्छ, किनभने कति किसानहरूले डाइरेक्ट रूपमा भारतबाट अथवा अरू अरू देशबाट अब कोल्ड रुम आयात गर्छ, त्यसमा भन्सारको कुराहरू आउँछ, ट्रान्सपोर्टेसनको कुराहरू आउँछ। यी सबै कारणले गर्दाखेरि मूल्यमा एकरूपता हुँदैन। जसरी हामीले गर्दाखेरि 14 लाख पर्छ भने सायद उसले बाहिरबाट ल्यायो भने 16 लाख पर्न सक्छ, 17 लाख पर्न सक्छ। अब हामी नेपालमै बनाएको हुनाले कतिजनालाई हाम्रो प्रोडक्टमाथि विश्वास पनि हुँदैन, ए नेपाली प्रोडक्ट रहेछ, ए जुगाडबाजी गरेको होला, चल्ला नचल्ला भन्ने आदि उहाँको क्वेसन हुन्छ। हामी त ठोकेर के ग्यारेन्टी उहाँलाई दिन सक्छौँ भने हामीसँग तपाईँले काम गर्नुहोस्, हामी हरेक पल तपाईँको साथमा हुनेछौँ, तपाईँको काँधमा काँध मिलाएर तपाईँको यात्रामा हामी सहभागी हुनेछौँ र कुनै पनि एङ्गलबाट तपाईँलाई हाम्रो तर्फबाट चाहिँ धोका हुँदैन भने हामीले विश्वास दिलाउन चाहन्छौँ।
भनेपछि तपाईँहरूको गण्डकी प्रदेशको मेलामा जुन स्टल राख्नुहुन्छ र डेमो सहितको र त्यहाँ आउने जति पनि भिजिटरहरू छ र अहिले हामीले जे संवादहरू गऱ्यौँ यी सबै जिज्ञासाहरूलाई त्यहाँ मेट्ने तपाईँहरूको प्रयास रहन्छ।
हजुर हजुर, हो, हामी एकदमै पूर्ण रूपमा कोसिस गर्नेछौँ कि हाम्रा किसान दाजुभाइहरूलाई कुनै किसिमले धोका नहोस् र उहाँहरूको जुन पिर माड्का छ, अब सुन्तला बनाउनु भयो सुन्तला कुहिएर जान्छ, स्याउ बनायो स्याउ कुहिएर जान्छ, तरकारी गर्यो तरकारी कुहिएर जान्छ, यी सबै कुराहरूलाई कसरी हामी नेपालमा बचाउन सक्छौँ, यही कार्यमा हामीले लागेका छौँ र हामी आशा गर्छौँ आउने दिनमा यी कुराहरूलाई हामीले न्यूनीकरण गर्न सक्छौँ।
हस् त फेका सर, हाम्रो यो मेला विशेष संवादमा यहाँले जुन आफ्नो समय दिनुभयो, विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। यहाँले पनि हामीलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा हामी किसान टिभीलाई कोटी कोटी धन्यवाद दिन्छौँ।
दर्शकबिन, आजको हाम्रो समय यही सकिन्छ। हामी फेरि पनि अन्य विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।
कृषिमा यान्त्रिकरणको अवलम्बन, कृषि कार्यमा परिवर्तन भन्ने मूल नाराका साथ आयोजना हुन गइरहेको नेपालकै पहिलो प्रादेशिक कृषि यन्त्र र प्रविधि सम्बन्धी बृहत प्रदर्शनीमा सहभागी बनौँ। स्थान पोखरा प्रदर्शनी केन्द्र, नयाँ बजार, पोखरा। मिति यही पौष 20 देखि 22 गतेसम्म। समय बिहान 10 देखि 5 बजेसम्म। आउनुहोस्, नेपालकै ठुलो र पहिलो प्रादेशिक कृषि यान्त्रिकरण प्रदर्शनीमा सहभागी बनौँ। नवीनतम कृषि प्रविधि, कृषि औजार एवं उपकरण सम्बन्धी परामर्श लिने अवसरको फाइदा उठाउँ। आयोजक नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामिया, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्र, कृषि विकास निर्देशनालय, गण्डकी प्रदेश, पोखरा, पोखरा महानगरपालिका। प्रवर्धक प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। सहयोगी संस्था कृषि तथा पशुपन्छी विकास मन्त्रालय, ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना। प्रवेश निशुल्क।